Hello ladies and gentlemen, welcome back to the channel. Sorry साथीहरू, अलिकति ढिलो भयो मेरो भ्लग आउन चाहिँ हैन। र मेरो खासै केही कन्टेन्ट पनि भएन। अब डेली पसल घर up and down up and down up and down, अब लाइफ is त्यसरी नै चलिरहेको थियो हैन। ठिक छ, not bad. अब आज फेरि मन्डेको दिन मेरो आज बिदा पनि हुन्छ र त्यही भएर अब घरतिरको फ्यामिली विथ मेरो फ्यामिलीसँग अनि अब साथीभाइसँग भेट्यो भने साथीभाइसँग सँगै सबैजनालाई समेटेर म एउटा ब्लग आज बनाउँदैछु हैन। त्यही हो, let's see guys. अब चाहिँ म अहिले अब मेरो बेड मिलाउँछु। अब अहिले भर्खर उठेको, ट्याक्टर बेड सेड मिलाएर यसो फ्रेस भएर बस्नु पर्यो है त। मेरो बेड मिलाउने काम पनि ट्याक्टर सब सकिसक्यो र अब चाहिँ मम्मीले पनि भनिरहनु भएको छ, उता मम्मी र बाबा चाहिँ फार्ममा जानुभएको छ हैन, फार्ममा हुनुहुन्छ। त्यही हो, अब फार्ममा म पनि जाउँ कि भन्ने सोचिरहेको छु। आज बिदा पनि छ। अब एकचोटि चाहिँ कि टुरेबारी पनि जान्छु एकचोटि हेर्नलाई हैन। मकै सबै रोकेछ हाम्रो त्यता। अब मकै के कस्तो हाल के कस्तो भयो हैन, अब कतिको भइरहेछ। पानी सानी त हिजो पनि पानी पऱ्यो हैन, हिजो पानी पऱ्यो। अब पानी सानी पुगिरहेछ कि पुगिरहेको छैन अब यताउति हेर्नलाई हैन। त्यही हो साथीहरू, अब सबै कुराहरूमा अब जे होस् हुन्छ नि, अब लगानी नै परेको हुन्छ, मेहनत परेको हुन्छ, दुःख आफ्नो छुट्टै छ हैन, त्यही नै हो। अब म चाहिँ पदमपुर अब फार्म जान लाग्छु हैन। टक्क लाएर चिसो पानी घरबाटै टक्क एक बोतल चिसो पानी हालेर, ठिक छ, केही छैन। अब यस्तो गर्मी पनि छ हैन। ल म गएँ ल। फार्ममा चाहिँ अब जो सब बाबाहरूलाई हल्का हल्का यसो ग्लुकोज सुलुकोज यताउति सबै पुऱ्याउनलाई टक्क लाएर अब रेडी भइसक्यो हैन। अब जानु पऱ्यो है त। ल गर्मी चाहिँ हैन अत्यन्तै गर्मी छ, अति नै गर्मी छ। म चाहिँ अब हाम्रो यहाँबाट चाहिँ पदमपुर जाने बाटो है त। टक्क लाएर अब जङ्गलको बाटो टक्क लाएर गइन्छ। बाटो चाहिँ बिचबिचमा चाहिँ फेरि लास्टै रफ छ हैन। यत्तिको यो पिचै पिच हुने हो भने त लास्ट मजा आउँथ्यो यो बाटो चलाउनलाई हैन। त्यहीमाथि मेरो अब स्कुटी छ हैन, बाइक भए भए त फेरि मैले यस्तो मजाले चलाउँथेँ फेरि बाइकमा। अब स्कुटी भएपछि अलिकति अब डर पनि हुन्छ नि त, धेरै स्पिड नचलाउँ भनेर बिस्तारै 40 50 30 40 त्यही नै हो। अब बाटो उयो अब सुरु हुँदैछ खराब बाटोहरू बिस्तारै। अहिले पिच बनाइसकेको बाटो पनि फुटिसकेछ कि यिनीहरू चाहिँ। अब हेभी गाडीहरू धेरै हिँडिरहेको हुन्छ नि त, अनि त्यही भएर होला सायद अब यो फुट्ने बाटो होइन। धुलो पनि औडा छ हौ, धुलो त झन् आम्मामा भयङ्कर। यो बाटो नि बनाउँछ भन्ने कुरा सुनेको थिएँ। साइड साइडमा यस्तो ग्राभेलहरू यो अलिक मर्मत हुने होला। मास्क नलाएको बर्बादै हुने भयो। अनि मास्क, ओ मास्क भन्ने बित्तिकै याद भयो, म बरु त्यो ह्याङ्की भए पनि त्यो रुमाल, मेरो रुमाल छ, रुमाल भए पनि लाउनु पऱ्यो है। टक्क लगाएर रुमाल लाउँछु। धुलो फेरि औडा हुन्छ नि त अहिले आउजाउ गर्दाखेरि धुलोले मर्नु मनाउँछ फेरि एकछिन है त। टक्क लगाएर अब म चाहिँ ह्याङ्की स्याङ्की लगाएर टक्क रुमाल लगाएर धुलो प्रोटेक्सन गर्नलाई अब लाग्नु पर्यो। यत्तिको आएन भने त मर्नु हुन्छ हौ धुलोले फेरि। आम्मामा, यो बल्ल सुरु हुँदैछ धुलोको बाटो चाहिँ होइन, ग्राभेलहरू चाहिँ यस्तो छ कि बाटो फेरि अति नै आम्मा। तर फेरि यता चाहिँ जङ्गलको बाटो हिँड्दा चाहिँ शीतल त फेरि धेरै नै शीतल हुन्छ होइन। अनि फेरि धुलोले पनि लास्टै सताउँछ कि धुलोले फेरि। ओहो, यतातिर झन् त जनावरहरू पनि बेला बेलामा देखिन्छ कि होइन, जनावरहरू पनि।
अस्ति नै म आउने बेला मृग सिर्गहरू त नर्मल देखिहालिन्छ होइन, मृग सिर्ग बँदेलहरू भयो होइन, बँदेलहरू देखिन्छ। ओ my God, बाटो बवाल हुन्छ बवाल। त्यो चाहिँ कति किलोमिटर लगभग झन्डै झन्डै 10-15 किलोमिटर छ हाम्रो यो के भन्छ विशाल चोकदेखि पदमपुर हाम्रो फार्म जाने बाटो चाहिँ। अब ए ए ए ए ए यो पुल चाहिँ मलाई खतरा लाग्छ कि होइन, यहाँनिरको पुल चाहिँ बवाल लाग्छ मलाई चाहिँ, टक्क लगाएर हिँड्दाखेरि चाहिँ। हो यो पुल हो महाकसम। अब यसपछि चाहिँ अहिले बाटो रफ छैन अब होइन, जे होस् अब पुरै प्लेन बाटो छ। यहाँबाट चाहिँ राम्रो एकदम फाइन बाटो छ टक्क लगाएर। कालिका नगरपालिकामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। टक्क लाएर यहाँ चाहिँ भित्र पिकनिक स्पोट यताउति होइन, काम गर्ने ठाउँहरू छ है त। म त लगभग लगभग होइन अब भ्लग गर्दा गर्दै हाम्रो फार्म पनि आउन लागिसकेँ। अब नजिकै नजिकै छ हाम्रो फार्म आउनलाई, धेरै होइन 2 मिनट 1 मिनट 2 मिनट लाग्छ। लाएर मित्र चोक, सरी मित्र चोक, सुरुमा मित्र चोक आउँछ। यहाँबाट भित्र टक्क लाएर हाम्रो फार्म चाहिँ यहाँबाट भित्र टक्क लाएर फाइनल्ली फार्म पनि आइपुगियो। अब मम्मी बाबालाई बोलाउनु पर्यो। हाम्रो फार्म चाहिँ आरके एग्रो कृषि फार्म। मम्मी बाबा ढोका हाल्नु ढोका। ओ my God, आइयो आइयो फाइनल्ली फार्म पनि आइयो। आज अब यस्तो अहिले चाहिँ कस्तो हो नि, पहिला पहिला मलाई सुरु सुरु चोटि आउँदा चाहिँ लास्ट टाढा लाग्थ्यो होइन, लगभग आधा घन्टा 45 मिनट लागे जस्तो लाग्थ्यो। आजकल त 10-15 मिनटमा आइदिन्छु जे होस्, म 50 40 50 60को स्पिडमा आनन्दले होइन ट्याकटुक। यतातिर चाहिँ बुङ्गुर फार्महरू छ होइन, केराबारी केराबारी सबै यिनीहरू चाहिँ केराबारीहरू हाम्रो चाहिँ यहाँ छ। के छ बाबाजी, ठिक छ? त्यो ठुलो गेटै खोल्या हो भने थियो बरु ट्राई गर्छु म। मम्मी सबै नै यही भएन, सामान चाहिँ यिनीहरू नै हो है, झुसी सुसी, अनि त्यसपछि आएर के अरे हो मिश्री, अनि त्यो के हो बुर्जको लहरा, ठिक छ नि होइन। त्यो के के गरेर खुलाउनु पर्ने हो, अब खुलाउनु है त मम्मी। ल म चाहिँ यसो अब फार्ममा भिजिट हान्न जान्छु, फेरि नयाँ नयाँ वस्तुहरू पाडापाडीहरू पुरै थपिरहेको रहेछ नयाँ नयाँ। ओ my God, गर्मी हेर्नु त गर्मी कस्तो छ फेरि। बा कतिवटा थप्या हो र पाडापाडी? आम्मामामामा पुरै धेरैभन्दा धेरै छ त अहिले त। भन्ट्याङ भुन्डुङ सबै नयाँ हो? आम्मा
नौवटा फेरि आउँछ, आज आउँदैछ।
फेरि आउँदै हो? आमामामा याम्मामा यता पछाडि नै रहेछ अझै। ओ नदिएको हाम्रो नयाँ मेम्बरसिपहरू भन्ट्याङ भुन्डुङहरू। ओहो टाउवाको पानी के अरे टाउवाको पराल पनि सकिन लागिसकेको छ है, हामीले अस्ति हालेको नयाँ वर्षमा हालेको टाउवा।
अहिले सकिसक्यो ल, आज भैँको त अझै सकिसक्यो। आमामा हेर भागेको।
बाबु हेर हाम्रो घरको जस्तो ठुलो पानी जस्तो दुईटा त।
अँ है, सेतो सेतो हाम्रो घरको जस्तै रहेछ यो चाहिँ।
हेर यो दुईटा राँगा यिन त हान्दो रहेछ है बुढा जोगी। ए राख्छ रहेछ दुईटा त बाबु, हेर त यो दुईटा हो।
कस्तो इनोसेन्ट भएर बसेको। ए ओ हाम्रो सानी त, ए हाम्रो सानी बल्ल भेटेको। सानी खै त हाम्रो सानीको बच्चा बच्ची
ए हो छ चारजना बाबा, चारजना नुहाइदिएको मैले।
चारजना। ए हाम्रो सानी काली अब दुब्लाएछौ नि त तिमी त, अनि बच्चा पाएपछि त।
लगाएर त मजाले मासु ल्याएर खानिदिएको आज।
हो ल आऊ, खै तिम्रो बच्चा बच्ची हेर्नु जाऊँ त, आऊ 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 आऊ
यहाँ नि कत्रो कत्रो साँडे
है। ऊ बिस्तारै के गरे मम्मी फेरि बिस्तारै हिँड्नु। आऊ काली आऊ आऊ, तिमीलाई त यिनीहरूले हान्ला है फेरि। खै त यसको बच्चा बच्चीहरू हो, यसको बच्चा बच्ची हेर्न मन लाग्थ्यो क्या मलाई चाहिँ साँच्ची।
के यो त्यहाँ हेर्न त
सानीलाई त बिर्सिरह्यो भने खै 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 तिम्रो बच्चा देखाउ त मलाई, खै आऊ त तिम्रो बच्चा बच्ची कहाँ छ खै?
नुहाइदिएको मैले। अङ्कलले दुईवटा छोरा लगाइदिनु लाग्छ, छोरी लगाइदिन्छ भन्दो रहेछ नि।
हो र
ल छोरा त यहीँ राखिदिएको, यहाँ यहाँ
कहाँ त नि खै कहाँ? काली यति दुइटा हो?
दुईवटा यता छन्।
ए दुइटा उता। आमामा कति क्युट क्युट पारेछ त। ओहो
कति राम्ररी दुध खुवाएको खै, खैरो खो त दुध।
आऊ आऊ सानीको बच्चा आऊ। सानी तिमी जस्तै, ओए तिमी जस्तै रहेछ त्यो त। सानो यता हेर न, आऊ
अरे यार बच्चालाई हेर,
बिस्तारै। आमामा एउटा चाहिँ यो खैरो कलरमा रहेछ।
आमा जस्तै हेर, आमा जस्तै। ल ल ल ल यहाँ निकालिदिन्छु एउटा हेरेको।
त्यसलाई टेकिदिनु होला फेरि। ए काली आउमा आउमा
आमा कति माया गर्छु फेरि, सबै दिने हो यसलाई। यो लिएर हिँड्यो यो त बाउ बस्छ बस्छ खाटा मुनि, यहाँ त दुखाउनु मात्रै आउने हो।
लिएर जाने हो? अँ हो, तँलाई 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 छोरछोरीलाई माया लाग्दैन तेरो?
अँ यो त हरामी रहेछ। ल खिच खिच, ल यहाँ खिच न यसरी, ल ल ल खिच।
हाँ ल देखेँ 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 आउँछ। काली माया लाग्दैन तँलाई बच्चा बच्चीको?
सबभन्दा ठुलो रहेछ बाबु खैरो।
खैरो कलरको।
अँ त्यसकै बाउ जस्तो रहेछ त्यो चाहिँ।
ल बुबा खान्दे, बुबा खान्दे, बुबा खान्दे हो, राम्रोसँग बुबा खान्दे
दुब्लाएर बिचरा यहाँ मासु पकाएर खानिदिएको बिहान ल्याएर बिचरा
है। बच्चा बच्ची पाएपछि दुब्लाइहाल्छ नि
बिचरा हेर्न ए
बच्चा पाउनलाई। तिमी नि खान्छौ ल, तिमी नि खान्छौ।
च्याप्पै
ओइ बस्न बस बस, खाँदैन बिचरा खाँदैन।
त
तिमीहरूलाई मैले बिस्कुट नि ल्याइदिने यार, अहिले ल्याइदिन्छु रोक, अहिले बिस्कुट ल्याइदिन्छु है त। अहिले बिस्कुट सिस्कुट ल्याइदिन्छु अनि खाने।
भात नै भ्याइयो कि आज भात पकाएन, हिजो बेलुका खाएको मासु र भात दुई फेर दिएको यसलाई।
हाम्रो कालीको भन्ट्याङ भुन्टुङहरू। बस काली बस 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 ओ बस बस।
हिँड्दै हेर्न कस्तो मजाले खाएको यसले हेर्न, यसले हेर यो सानीले भएको कसरी खुट्टा पसेर खान्छ यसले, सबभन्दा कान्छी रहेछ त्यो।
यसले चाहिँ पाएकै छैन बिचरा। यसले ए यो त छोरै रहेछ।
हेर्न
कतिवटा छोरा?
के दुईवटा छोरा दुईवटा छोरी।
ए दुईवटा छोरा दुईवटा छोरी। सही सही।
त्यहाँ बाख्राले नि होइन छोरै छोरा प्याएको हिजो अस्ति।
बाख्राले नि बिहा हो?
अँ दुईवटा ब्याहा छोरै छोरा होइन, त्यहाँ दुईवटा फेरि दिदी बहिनी गयो।
क्याल्यो
हिजो त लगेर एउटा 10,000 ल्याएको र 5,000 पारे, 16,000 पारे, 17,000 पारे
केमा
राँगालाई।
हो र?
अँ आज एउटा आउँछले लिन दुईजना दुईवटा।
सही हो, बेच्नु पऱ्यो नि।
त्यो सबै बेच्ने हो अरे के पाडा हो त।
यता फेरि घाँटी खुइली कुखुराहरू होइन, लोकल कुखुराहरू होइन यो सबै।
अँ लोकल पुरै उहाँ पहिले एउटा घर हजुरआमाले एउटा दुईवटा त घर पठाइदिन खान्छ भनेदेखि छोरा होइन पठाइदिने भनेको एउटा
टक्क लगाएर अब मैले चाहिँ सामानहरू लिएर आइसकेँ। यो चाहिँ पप्पीको लागि। मम्मी चिउरा राख्नु, यो दही चाहिँ हालिहाल्नु, लाउनु चिसो हो, दही चाहिँ खाइहाल्नु लाउनु।
दही मुसेर दिने हो।
कसलाई?
बाउ
बाबालाई दिनु। यो चाहिँ म पप्पीलाई दिन्छु। अन्डा ल म आइहाल्छु, बनाएर राख्नु न। बा गर्मी त अति है। के बाबाको त बडी त खतरा बनेको त के हो बा? यता हेर्नु त। आमामा के हो? हजुर हजुर हेर्नु भइसक्यो, हेर्नु भइसक्यो, बडी खतरा बनाइसक्यो नि बाबाले। सानो पाडी तिमी त के हो? आ त काली काली कहाँ गयो हाम्रो? ल ए आएछ आएछ आएछ। ल ल माटै माटो भएर हिँडे यसलाई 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 यी ल यी तेरो लागि ल्याइदिए। यी आइज ल काली आऊ ल ल ल बिस्कुट ल्याइदिए। रोक रोक रोक, यहाँ चाहिँ आइज ल। दही चिसो नि होइन, राख्नु नि त्यो म खान्छु। ल अहिले यो खाने, भोलिलाई भोलि कि बेलुका दिनु है यो बिस्कुट चाहिँ यसलाई।
त्यतापट्टि उतापट्टि खुट्टाको त्यो त्यतापट्टि त्यो हाँसको नसुने डल्ला काटेर लिनु भने नाउलोबाट ल्याइदियो भने
ल के दबाई पुग्यो तँलाई? पुग्यो होइन, बुझिसकेँ मैले, खान्न छ अब तैँले।
त्यसलाई त मासु बनाएर राखेको खानु बेलुकालाई कुखुराको यसलाई त
हो दही हो,
खा बाबु यो अन्डा र अन्डा नि हो छोरालाई अन्डा नि हो।
अन्डा नि हो। ओहो टक्क उसिनेको अन्डा, यसले नि खान्छ होला नि त अन्डा खुब यसले हेरेर। काली अन्डा खाने हो?
ल त्यसलाई छुट्टै दिने क्या अहिले, त्यसलाई त मासु राखिदिएछन् क्या उहाँ ढाकेर कहाँ नि।
ल त्यहाँ राख्नु।
हामी त हिजो खाएको त्यसरी अन्डा।
चिसो चिसो दही त दामी छ। बाले खानुभयो?
बाबाले त नहाली खायो क्या, पानी नै गम गम त्यत्तिकै खाएर गयो, त्यहाँ दाना हाल्नु गयो। म त त्यो उसले खाने
भमरामा कुन्नी के मामा भुले मम्मी, के मामा भुले अन्डा।
हाँसको अन्डा देखान त्यहाँ कति राम्रो देख्यो, सबै टिपेर राखिदिन्छु म अहिले धोएर।
हाँसको अन्डा हो यो चाहिँ, हाँसको अन्डा होइन साथीहरू।
पानी
अनि यो चाहिँ टर्कीको अन्डा है। यो चाहिँ टर्कीको अन्डा चाहिँ अलिकति हुन्छ नि डार्क कलरमा हुने रहेछ। यो चाहिँ हाँसको अन्डा, हाँसको चाहिँ अलिक ठुलो हुने रहेछ, पुरै व्हाइटमा। लोकल अन्डाले त देखाइन होला है।
छ त त्यो सेतो त माथि छ त, माथि
ए सेतो, ए रातो हो ल।
सेतो
ए यो चाहिँ लोकल अन्डाको सानो खालको, यो चाहिँ टर्कीको, बट्टैको, बट्टै चराको।
बट्टै तलको बाल्टी होला नि,
ए
खै लैसक्यो कि मान्छे आएको ल अन्डा।
ल टक्क अब चाहिँ हाँसको अन्डा आज चाहिँ पुरै डाइटिङमा। हाम्रो काली र म चाहिँ हाम्रो यता पदमपुरको पार्क साइडतिर घुम्न आएको छौँ है त। टक्क लगाएर हेर्न सक्नुहुन्छ। यता चाहिँ घुम्ने ठाउँ चाहिँ यस्तै पार्कहरू अनि फरेस्ट एरियाहरू, अलि जङ्गलतिर। यता आइज, आऊ ओइ यता आइज। यहाँ टिटी बोर्ड पनि रहेछ यहाँनिर, नेट सेट केही पनि रहेछ। अहिले खेल्दैन होला सायद यहाँ चाहिँ। टक्क लगाएर हेर्न सकिन्छ। ऊ त्यहाँनिर गौतम बुद्धको स्ट्याचु पनि रहेछ। टक्क आऊ काली आऊ। ल बाबु, ओ कुकुर पपिलो लाग्ला बाबु। कति वर्ष भयो बाबु तिमी?
11
दाईको भ्लगमा हाई भनिदेऊ। यता हेरेर हाई गर्थ्यो। 11। कति क्लासमा पढ्छौ नि?
5।
5। रोनाल्डोको बिग फ्यान हो तिमी? हो? ओ my God, रोनाल्डोको कहाँको जर्सी ल भन त्यो?
पोर्चुगलको।
या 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 नाइस, दामी दामी। टक्क लाएर म पनि यसो साइक्लिङ गरे जस्तो गर्नु पऱ्यो नि भयो। यहाँ चाहिँ साइक्लिङ रहेछ। टक्क लाएर ओहो ओहो, एक्सर्साइज गर्ने ठाउँ चाहिँ यहाँ मजाको रहेछ पार्कमा। टक्क लाएर अब आएर एकछिन यसो भाइहरूसँग टिटी हान्नु पऱ्यो। भाइहरू कहाँको हो? यहीँको हो? हाम्रो लोकल भाइहरू होइन?
ल ठिक छ। कति कति क्लासमा पढ्छ भाइहरू?
अहिले 10 पास गरेर भाइ।
10 पास। तिमी?
सेम सेम।
10 पास।
ए सेम हो। ल ठिक छ। भाइहरूले मलाई पनि पालो दिन्छ नि होइन? के कति चलिरहेछ अहिले गेम?
ए भर्खर खेल्न सुरु गरे।
भर्खर सुरु हो? 2-1।
हजुर।
ए ल ठिक छ, ठिक छ। म पालो दिने हो त एकचोटि?
ल
ल एकचोटि म खेल्छु है त। मेरो यसो क्लेम हान्थ्यो नि त है त।
दिनेश मान्छे।
कति भयो सुजित?
हजुर अनि
कति भयो?
हजुर यस भाइ, हल्का फुल्का।
लगाएर
ल तपाईँ हान्नुहुन्छ कि मैले जितेँ होइन? ल नाइस।
ओ भाइ हेर त भनेको त
गर्ने सुजित।
ल ल लभ वान।
लभ 1 लभ 2 बनाउँछु भनेको।
हजुर One love two.
1 1 1 all होला।
Love 2 1 all 1 all
ए one sorry one all one all one all
हो।
2-1।
1 मेरो
मेरो सर्भिस होइन? ए
कुन ठाउँबाट हजुर?
म फुर्ती चोक
2 all
कता फुर्ती चाहिँ भने कता?
शिवघाट।
ओ ए
फ्ल्यागले
2 all
यहीँबाट हेर्दा
ओए
3 2 change.
ओ sorry यार, हो कहिले फोटो भयो है।
4-3।
4 3 3 4 होला नि। मेरो सर्भिस आएछ त मेरोतिर हुन्छ होइन?
हजुर
त्यस्तो हल्का भर्खर खेल्न सुरु गरेको मान्छे, त्यस्तो धेरै नलेज छैन।
ए
4
सर्ट कति भयो? 4 4 5 4 बनाउँछु।
4 5 फोनै बनाउनु ल
5-4 नै भयो। लास्ट 5।
Last 5 change.
हजुर
ल ल ल ल लास्टै लास्टमा जित्नु पर्छ यार। लायो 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 लास्ट 6 गेम केही चेन्ज होला जस्तो लाग्यो ल।
ओए लास्ट 6। ल नाइस नाइस।
होला होला ल दाइ जित्नु ल।
ओए लास्ट 7
ए भाइ रहेछ। ए कति 8 लास्ट होइन?
Last 7।
Last 7।
ओए
ए
दाइले जित्नुहुन्छ।
Last 8। Come back come back.
last 8।
Nice.
हातमा लास्ट लाग्थ्यो यार भाइको, ब्याटमा ला
लाएन ब्याटमा लाउँदा नि
Last 9।
Over.
Over भयो।
ए ओ ए अगाडि चाहिँ टच भयो।
त्यही मात्रै भयो।
सक्यो नि यार। ल भाइ तिम्रो पालो।
मलाई खेलाउनु ओ यता यता चिटिङ बेलामा मलाई सर्भिसबाट इन्डियाले ए।
ल बाबुहरू म चाहिँ जान्छु अब है, तिमीहरू चाहिँ खेलिरह। ल बाई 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 बाबुहरू। ल ल आइज कालु, सिउ भाइ। ल पछि भेटौँ है त। ल बाई बाई। ल यस मेरो भाइ, ल बाई। भाइहरूसँग खेल्दा लास्टै रमाइलो भयो होइन। सुसन बोहरा अनि त्यसपछि आएर भाइहरूले जे होस् मलाई धेरै पछि टेबल टेनिसको होइन रमाइलोपन फेरि पनि याद दिलाइदियो। कालु आऊ आइज हिँड ओए तै होइन। यसलाई फेरि यसलाई लिएर आएको, यसलाई लिएर आएपछि फेरि एकदम यसले डिस्टर्ब गर्छ, बाहिर जाप्पन डुल्दिने क्या त्यो फेरि। ठिक छ, रमाइलो लाग्यो। पसिना पनि वाइल्ड आयो, गर्मी लास्टै छ होइन। अब म चाहिँ एकैचोटि बाबा मम्मीबाट फार्ममा गएर भेट्छु है त हजुरहरूसँग। ओके ल बाई। दुध दुहिसक्यो हो गर्मी। म फार्ममा आइसकेँ होइन।
यति हो मलाई पठाइदिनु भनेको
दुध खै त्यो नि त दुध यो चाहिँ कसलाई? मलाई। अनि डायरी लाइन चाहिँ कुन हो?
दुधै खाउँ। त्यो एउटा गाई दोको हो मैले,
कति लिटर हुन्छ त्यो? 2 लिटर? 2 लिटर पनि छैन होला हो।
अर्को गाई छ दुला।
ल दोइहाल्नु दोइहाल्नु,
तँलाई त भैँसी दुध पठाइदियो।
भैँसीको दुध लाने हो म त। ल ठिक छ, दुध लिएर अब घर जानुपर्छ, गर्मी नि अति छ। हेलो साथीहरू, अब चाहिँ म घर जानलाई रेडी भइसकेँ होइन। टक्क लाएर अब फार्मबाट बाबाहरू चाहिँ उता जानुभएको छ। ल मम्मी बाई बाई, म गएँ, बाई भन्दिनँ। ल बाई। अब भोलि आउने होइन तपाईँ? ल यो लिएर जान्छु अब दुध घरको लागि। खै हाँस।
जानु पर्यो अब घर।
झुन्डाउने त्यो किन हो र त्यसरी नि लडाउली के यसरी राम्रोसित नआत्तिकन जा है।
केही नै हुन्न कि, समात्नु त एकचोटि। लड्यो लड्ने राम्रोसँग समात्नु, लड्दैन कि म बिस्तारै जान्छु। खै 3 दिन
यो त किन यसरी लिन पऱ्यो र बाबु?
एकैछिन हो कि, म त्यहाँ गएपछि बन्द गरिदिइहाल्छु कि।
ए
ल बाई बाई भयो, बाई बाई।
बाई बाई, भोलि आउँछ है।
ल भोलि भेटौँ ल ल ल बाई बाई। ल ल ल अब म चाहिँ घर हिँडेँ है त।
ल राम्ररी जाऊ है।
ल बाई बाई। ल गर्मी त अति नै छ हेर्नु साथीहरू होइन, ठिक छ केही छैन। अब हामी घरतिर। मलाई चाहिँ अरूभन्दा नि यो जङ्गलको बाटोमा हो कि अलिक डर लाग्ने, नत्र भए त दामी हो नि बाटो त होइन, सबै सरर आनन्दले जान मिल्ने टक्क लाएर। केराघारीहरू चाहिँ अति छ कि यहाँ केराबारीहरू होइन। गाउँघरतिर भने अब यस्तै हुन्छ गाउँघरतिर होइन, खेतीबाली किसान यताउति होइन, न घाम न पानी केही नभनिकन ड्याङडुङ काम हान्ने होइन, त्यही नै हो। जिन्दगानी दर्पण छाया अन्त ल ठिक छ। ओहो के हो तिमीहरू यहाँ आइसक्यो फेरि? आमामा ल बाई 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 बाई। ल अघि भाइहरूलाई चाहिँ मैले त्यहाँ त्यो के भन्छ एक्सर्साइज गर्ने ठाउँमा भेटेको थिएँ कि भाइहरूलाई होइन। अनि फेरि अहिले यहाँ आएर चाहिँ माटो साटो खेलाउँदै बसिरहेको रहेछ होइन। लास्टमा अब के हो भने अब अर्कोचोटि अब अर्को हप्ता आइन्छ होला, त्यही भएर चाहिँ भाइहरूलाई नि बाई बाई गरिदिएको। यस यादगार हुन्छ नि त भाइहरूलाई नि, ओहो दाइ बोल्नुहुन्छ मसँग भनेर भोलिको दिनमा भाइहरूलाई नि याद आउँछ नि त, पऱ्यो नि होइन त। मलाई चाहिँ फेरि डर लाग्छ अब चेकिङ पनि हुनसक्छ कि होइन यो बाटोमा, चेकिङ भइदियो भने त ल्याङ हुन्छ हो, पुलिस अङ्कलहरू बसिदिन्छ। अनि त्यसपछि आएर मसँग त लाइसेन्स नै छैन होइन, बिलबुक पनि छैन मसँग साथमा, त्यही भएर एकदम सेफ साइड भएर जानुपर्छ। कालिका नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ, धन्यवाद हजुर धन्यवाद। यहाँ चाहिँ होइन रफ राइड चाहिँ गर्नुहुन्न कि, आनन्दले चलाएर जानुपर्छ बिस्तारै होइन, स्लो राइड लङ लाइफ। आहा कस्तो आनन्दको हावा आएको हो, ल ल ल ल टक्क लाएर होइन। गोप्रो सोप्रो भयो भए त मजा आउँथ्यो नि होइन, गोप्रो भयो भए टक्क लाएर। माइक पनि छैन, अलि साउन्ड डिस्टर्ब पनि आउँछ होला है साथीहरू, मेरो फेरि फोन पनि त्यस्तै छ अहिले। अब झन् स्कुटीमा हिँड्दाखेरि हावाले पनि त्यस्तै हानिरहेको हुन्छ, साउन्ड चाहिँ धेरै डिस्टर्ब आउँछ। अब पुलको बाटोमा हेर्नु यस्तो दामी आउँछ यहाँको भ्यू, टक्क पुलको बाटोमा चाहिँ ए अब मजा आउँछ। यहाँ चाहिँ अलि रफ बाटो छ, अब धुलोहरू सुरु हुन लाग्यो होइन। धुलो हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो धुलो छ होइन, आम्मामामामा धुलो त जङ्गलको बाटो हेर्नु त धुलो उतापट्टि, आम्मामामामा धुलो त औडा हुन्छ कि यो बाटो चाहिँ होइन। अब चाहिँ मास्क साक्स ट्याकटुक लाउनुपर्छ। दाइ हाम्रो कान्छा दाइलाई पनि भेटिदिएर होइन, हाम्रो त्यो बाबा इलेक्ट्रोनिक पसलको दाइ हो कान्छा दाइ। कान्छा दाइ अलिक कन्फ्युज भइरहेको कि मलाई चिन्नै गाह्रो परेर कान्छा दाइले। ठिक छ, भोलिको दिन अब मोटु दाइले भेट्नुभयो भने, हाम्रो सुजन दाइले भेट्नुभयो भने भन्नुहुन्छ। मास्क चाहिँ लाउनु पर्छ फेरि, नत्र भए धुलोले औडा बनाउँछ। ओके साथीहरू, हामी चाहिँ बिस्तारै जान्छौँ। अब बसबाट बस पनि आउँदैछ होइन, ट्याक्क हिँडिहाल्नुपर्छ। अब धुलोको भित्रको यो धुलोको बाटोमा अति सताउँछ कि, त्यही भएर नि हो कि, नत्र भए अरू बाटो त राम्रो छ कि यताको होइन। त्यो बिचमा चाहिँ यो धुलोको बाटोले हो लास्टै सताउने, यस्तो उठ्छ होइन। अफ रोड छ नि त यो जङ्गलको बाटोमा। झन् त पिच चाहिँ पहिला चाहिँ पिच बनाइदिनु भएको रहेछ यहाँको अब अध्यक्षज्यूहरूले, धेरै राम्रो गर्नुभयो। यसरी आउँछ धुलो हेर्नु है, धुलो मेरो हाँस फेरि सही सलामत छ नि होइन? फेरि मान्छे मात्र पुग्ने फेरि हाँसै नपुग्ने भयो भने त बाटोको बिचमा मलाई त मम्मीले मार्नुहुन्छ नि फेरि। म मात्र पुग्ने हाँसै नपुग्ने, दुध पनि घर नपुग्ने भयो भने त ओ my God, हे भगवान्। चेकिङ चाहिँ नभए हुन्थ्यो है, चेकिङ चाहिँ नभए हुन्थ्यो, फेरि म फर्किनुपर्छ चेकिङ भयो भने त। त्यो जङ्गलको बाटोमा अटो बिग्रियो भने त मर्नुहुन्छ त बिचरा यार। अटो बिग्रियो जस्तो लाग्यो दाइको चाहिँ है। अब आफूलाई केही नलेजै छैन, नलेज भयो अलिअलि अलिअलि भए पनि दाइ यस्तो यस्तो भनेर टाकटुक गरिदिनु हुन्थ्यो होइन, गाह्रो छ। रन्का बुधे रन्का भन्दै होइन, धेरै रन्काउँछ हुन्न है, फेरि ग्राभेल बाटोमा धेरै रन्काउनु हुन्न, सरी गाइस सरी साथीहरू। अब चाहिँ साथीहरू म बन्द गरिदिन्छु, अब एकैचोटि घर गएर भेटौँला है त हामी। ओके ल, अल राइट साथीहरू, म घर आइसकेँ होइन, टक्क लाएर। अहिले चाहिँ झन्डै झन्डै 6 बजिसक्यो होइन, 6 बजेर 10 मिनट गएर रहेछ। र अब एकछिन चाहिँ म फ्रेस हुन्छु, अनि त्यसपछि आएर एकछिन बारी पनि जानु छ, बारी हेर्नु छ आज चाहिँ मकै के कतिको भयो भनेर। 2 हप्ता जति भयो कि हाम्रो मकै रोपेको चाहिँ, यसपालि अलि मकै रोप्न चाहिँ ढिलो भयो। अनि यता घर पछाडिको चाहिँ लगभग लगभग मकै अब काट्ने बेला हुन्छ, लगभग अब वैशाख जेठ असारसम्म मकै सब निकाल्ने हुन्छ। अनि उताको चाहिँ अलिक टाइम ढिलै भयो यसपालि, ठिक छ केही भएन। त्यही त हो, अब यताउति गर्दाखेरि सबै खेतीबाली अब घर यताउति हेर्नुपर्दा सबै गाह्रो हुन्छ नि त। त्यही भएर अब एकछिन म फ्रेस हुन्छु अनि मोबाइल पनि चार्ज हाल्छु, अनि त्यसपछि भेटौँला है त साथीहरू। ओके साथीहरू होइन, हावाहुरी खुब लागिरहेछ, पानी पर्ला जस्तो भएछ होइन। ल ठिक छ, पानी पऱ्यो हुन्थ्यो अहिले अलि बेलुकातिर सुत्ने बेला टक्क पानी पऱ्यो हुन्थ्यो। के गरेर तिमीहरू? काली के हो, गट्टा हो यो? यस्तोमा खेल्नुहुन्न नि त, भित्र जाऊ भित्र जाऊ। हजुर पराल थुतेर। ओके ल म राखिदिन्छु, म बारी जानु लागेको छु टुरे, त्यो झारसार साइड लाएर आउँछु क्या, हुन्छ? भोलि बिहान जाने? अँ हुन्छ नि त। पराल थुत्न जानु पर्ने भएन? हजुर आमामा। चलाउने हो? अझै हुन्न नि। साइकल चलाउन आउँछ? आउँदैन। कालीलाई आउन्न? आउँछ? हो ल ठिक छ, अहिले चलाउने होइन, अलिक ठुलो भएपछि, अझै ठुलो भएपछि अब तिमीहरू हो लड्छ नि त, लड्छ फेरि। म चाहिँ पराल थुत्नु पऱ्यो होइन, अब पराल थुतेर राखिदिनु पऱ्यो, हावाहुरी लाग्यो, पानी पर्ला जस्तो भएछ, त्यही भएर अब बारी जान चाहिँ क्यान्सल होला जस्तो होइन त। ओहो बारी जान क्यान्सल भयो, ल ठिक छ, अब केही छैन, घरमा अब घरकै कामहरू गर्ने, अनि त्यसपछि आएर अब मेरो कामहरू छ, कामहरू भ्याएपछि भेटौँला। हेलो साथीहरू, र अब म आइसकेँ फेरि। लाइन चाहिँ एकदमै धेरै काट्यो होइन, ठिक छ केही छैन, अब अति नै हुन थाल्यो। अब चाहिँ अब 6 बजेको लाइन 8:30 बजे आउनु थालेछ होइन। के विवाह, अब तपाईँले नि अब धेरै जनताहरूलाई दुःख दिनु भइसक्यो, धेरैभन्दा धेरै वाक्क दिक्क गरिसक्यो जनताहरू। अलिकति अब खुसी बनाउनलाई राम्रो राम्रो काम गरिदिनु प्लिज प्लिज प्लिज। एकदम यो कुरा चाहिँ होइन, सबै हाम्रो जनताबाट हम्बल रिक्वेस्ट छ सबैजनालाई, एकदमै राम्रोसँग काम गरिदिनु होला भने हाम्रो जनतालाई अलिकति खुसी गरिदिनु होला र औँला उठाउनु नदिनु। तपाईँहरू भने अलि राम्रै ठाउँमा हुनुहुन्छ, तपाईँले गर्नुपर्छ देशको लागि भनेर सबै कुराहरू होइन, तपाईँहरूलाई थाहा छ। अब त्यही भएर अब यस्तो 2 घन्टा 3 घन्टा कन्टिन्यू लाइन काट्दाखेरि अब धेरै नै ह्याम्पर हुन्छ, तपाईँहरूलाई पनि थाहा छ। त्यही भएर धेरै लाइन काट्ने नगर्नु होला। र साथीहरू अब मेरो चाहिँ अब कामहरू छ हल्का फुल्का, मोबाइलमा चार्ज पनि छैन, अब एकछिन मोबाइल चार्ज गर्छु र एक्सर्साइज गर्छु। अहिले एकछिनमा म एक्सर्साइज गरेको आजबाट म भिडियो हाल्छु बेलुकामा होइन, त्यही हो। अहिले एक्सर्साइज गर्दाखेरि भेटौँ हस् त साथीहरू। अब साथीहरू होइन, खाना खाएर भ्याइसकेँ मैले पनि। अब आज दिउँसभरि पनि लास्टै थकेला छ, यताउति गर्दा घाम पनि त्यस्तै थियो, पसिना त्यस्तै परेछ होइन, गर्मी नै औडा आएको थियो। अब चाहिँ सुत्ने बेला भयो होइन, झन्डै झन्डै 10:30 हुन लागिसक्यो। अब चाहिँ भोलि फेरि अब टाइममा उठेर फेरि जबमा पनि जानुपर्छ, त्यही भएर अब चाहिँ सुत्नुपर्छ। Okay, good night and thank you for watching my video and keep loving, keep supporting and then see you next vlog. Okay guys,